नमस्कार, कार्यक्रम वातावरण चौतारीको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। वातावरण विभाग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम वातावरण चौतारीमा विशेष गरी हामीले वातावरणका विषय र वातावरणसँग सम्बन्धित सरकारवाला निकाय एवं त्यही निकायका जिम्मेवार पदाधिकारीहरू र विषय विज्ञका आवाजहरू समेट्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामीले विश्व वातावरण दिवसको सन्दर्भमा वातावरण विभागले आयोजना गरेको विशेष समारोहको सामग्रीलाई प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। यो साता विश्व वातावरण दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरेर मनाइएको छ। वातावरण विभागको अगुवाईमा विभिन्न कार्यक्रमहरू सम्पन्न भएका छन्। वातावरण विभागले दिवसको अवसरमा सरसफाई कार्यक्रमदेखि सरकारवाला निकायहरूको उपस्थितिमा एक अन्तर्क्रिया कार्यक्रम समेत सम्पन्न गरेको छ। यस वर्ष वातावरण विभागले प्लास्टिक प्रदूषण न्यूनीकरण हाम्रो दायित्व भन्ने नाराका साथ विश्व वातावरण दिवस मनाएको हो। विभागले आयोजना गरेको कार्यक्रममा बोल्नुहुँदै वन तथा वातावरण राज्यमन्त्री रूपा विकले प्लास्टिक प्रदूषण विश्वमै गम्भीर चुनौतीका रूपमा देखिएकाले यसको निराकरणमा सबै तह लाग्नुपर्नेमा जोड दिनुभयो।
व्यावहारिक कसरी बन्न सकिन्छ भन्नेतिर सबैको फोकस भयो, सबैको कन्सर्न भयो भने मात्रै नि बल्ल यसको रिजल्ट राम्रो देखिने हो नि त। त्यस कारणले गर्दा पनि यी नीतिगत कुराहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि, व्यावहारिक बनाउनको लागि चाहिँ हामी सबैको यसमा चाहिँ महत्त्व भूमिका छ। यसमा वातावरण विज्ञहरू, त्यस्तै गरी वन तथा वातावरण मन्त्रालयको सबै साथीहरू, एउटा परिवार छ, सिङ्गो परिवार हो वन तथा वातावरण मन्त्रालय पनि त्यो टिम लागेकै छ। त्यस्तै गरी अरू सम्बन्धित मन्त्रालयका पनि मन्त्रालय मार्फतका जुन योसँग सम्बन्धित मेकानिजमहरू छ उहाँहरू पनि सेन्सिटाइज हुनु पर्यो। पत्रकार मित्रहरू, यहाँ स्थानीय तहका जनप्रतिनिधिहरू सबैले यसमा चाहिँ हातोमालो गरेर हामी अगाडि बढ्यौँ भने यसको हामी पक्कै पनि हामी आउने दिनमा चाहिँ यो वातावरण दिवसले हामी सबैलाई यसरी काम गर्नुपर्छ भन्ने एउटा लेसन पनि आजको दिनले हामीलाई सिकाउनेछ, एउटा प्रेरणा पनि हामीलाई प्राप्त हुनेछ। हाम्रो मेन रिसोर्स भनेको टुरिज्म हो, वाटर हो, फरेस्ट हो। आज चाहिँ तपाईँको हेऱ्यो भने चाहिँ हिमालको त्यो ट्रेकिङ वेहरूमा हेर्नु त कति त्यो फोहोरहरू थुप्रिएको हामीले देखिएको छ। त्यस्तै गरी तपाईँहरूको हिँड्दै हिँड्दै गर्दाखेरि चाहिँ तपाईँको कहीँ तपाईँको यो ऊहरू छ नि, के भन्छ यो हामी एकछिन रिफ्रेस हुन्छौँ भनेर कहीँ हामी चाहिँ पब्लिक प्लेसहरूमा गयौँ भने पनि, कहीँ चाहिँ पार्कहरूमा गयौँ भने पनि यति धेरै वेस्टेज, त्यो सबै त्यो उहरू प्लास्टिकका बोतलहरू, प्लास्टिकका क्यान बोतलहरू सबै चाहिँ तपाईँको एकै ठाउँमा चाहिँ त्यसरी चाहिँ एकदम एकै ठाउँमा चाहिँ हामीले थुपारेर त्यो पल्युसन क्रिएट गरिरहेको छौँ। त्यस कारणले गर्दा अबको दिनहरूमा हामीले त्यसलाई चाहिँ कसरी चाहिँ कन्ट्रोल गर्न सकिन्छ, मलाई लाग्छ यो पटक नीति तथा कार्यक्रममा पनि हामीले ल्याएका छौँ। मैले अलिकता केही कुरा सेयर गर्न चाहेँ। यो पटकको बजेटमा वन तथा वातावरण मन्त्रालयले अलिक विगतको वर्षहरूभन्दा अलिक फरक तरिकाको, तपाईँको अलिकता प्रोडक्टिभ तरिकाको, क्रिएटिभ वेका खालको हामीले कार्यक्रमहरू पनि इन्डोर्स गऱ्यौँ, अगाडि बढाउँ, त्यही अनुसारको बजेटहरू पनि आएको छ।
प्लास्टिक प्रदूषण निराकरणमा कसरी व्यावहारिक बन्ने भन्ने विषयमा सबैले सोच्न जरुरी रहेको मन्त्रीको भनाइरहेको थियो। मन्त्री विकले वातावरण प्रदूषण वन मन्त्रालयको मात्र विषय नभएकाले यसमा सबै मन्त्रालय, सरकारवाला निकायहरू, सङ्घ संस्था, नागरिक समाज लगायतको सहयोग, सहकार्य र सहभागिता हुनुपर्नेमा जोड दिनुभयो।
स्थानीय तहमा देखिने जस्तै बाँसका कुराहरू छन्, सामग्रीहरू हामी प्रयोग गर्न सकिन्छ, काठका सामग्रीहरू हामी प्रयोग गर्न सकिन्छ। किन त्यो पोलिथिनको चाहिँ हामीले चाहिँ त्यो पोलिथिन ब्यागलाई हामीले चाहिँ क्यारी गरेर हिँड्नुपर्छ र? पर्दैन नि त। हामी अहिले सो अफ भन्दा पनि हामी आफ्नो स्थानीय तहमा भएका मटेरियलहरूलाई चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्नको लागि भनिदिएर हुँदैन कि जबसम्म म डिसिप्लिन हुँदैन नि, पहिला आफू डिसिप्लिन हुन्छ भनिन्छ नि। अरूलाई औलो ठडाउँदा हामीलाई चारवटा औँलाले आफूतिर देखिरहेको हुन्छ, अब आफ्नो के कुरा गर्नु छ भने सबभन्दा पहिला यो विषयमा सेन्सिटाइज हामी आफू भन्नुपर्छ र हामीले हाम्रो कम्युनिटीलाई सेन्सिटाइज गर्ने हो। त्यहाँ हामी सचेतना कार्यक्रमहरू दिने, सबैलाई सेन्सिटाइज गर्ने। आखिरी अस्ति भर्खर काठमाडौँमा एयर पल्युसन आउँदाखेरि के एउटा व्यक्ति वन तथा वातावरण मन्त्रालयका कर्मचारी मन्त्रीहरू मात्रै त्योबाट सफर भयो र सिङ्गो देशै सफर भइसकेको थियो त भन्दाखेरि यस्ता विषयहरूमा चाहिँ हामीले अलिकता अरूलाई पनि सेन्सिटाइज गर्ने कुराहरूमा उहाँ आफूहरू पनि हुनुपर्छ। सबैको दायित्व हो। प्लास्टिक प्रदूषणलाई चाहिँ घटाउने अभियान भनेको हामी सबैको दायित्व हो भनेर जबसम्म हामीले चाहिँ बुझिँदैन तबसम्म चाहिँ एउटा मन्त्रालयले ल्याएका नीति तथा कार्यक्रमहरू, एउटा मन्त्रालयले बनाएका ऐन नियमावलीहरू, कानुनहरूले मात्र चाहिँ त्यो व्यावहारिक हुन्छ भन्न सकिँदैन। त्यस कारणले वन तथा वातावरण मन्त्रालयले तपाईँको जुन यो प्लास्टिक झोला प्रतिबन्ध सम्बन्धी कार्ययोजना 2078 ल्यायो, त्यस्तै गरी वन संरक्षण वातावरण संरक्षण ऐन 2000 तपाईँको 76 ल्यायो होइन। अनि त्यसपछि चाहिँ नियमावली 2077 आयो, वातावरण संरक्षण सम्बन्धीको नियमावली 2077 ल्यायो, ल्याउन त ल्याएकै छैन त।
कार्यक्रममा बोल्नुहुँदै पूर्व मन्त्री गणेश शाहले मानव स्वास्थ्य सँगसँगै विश्वलाई नै नकारात्मक प्रभाव पारिरहेको वातावरण प्रदूषण न्यूनीकरण अहिलेको मुख्य विषय हुनुपर्नेमा जोड दिनुभयो। उहाँले वातावरण जोगाउन सके मात्रै हामी जोगिन सक्छौँ भन्दै यस विषयमा समयमै गम्भीर भएर सोच्नुपर्नेमा सबैलाई सचेत गराउनुभयो। उहाँले सचेतना प्रवर्धनका विषयमा वातावरण विभागले सीमित स्रोत साधनका बीच पनि उल्लेख्य कार्य गरेको भन्दै यसतर्फ सबैलाई साथ सहयोग जनाउनका लागि अनुरोध समेत गर्नुभयो।
मूल नारा प्लास्टिकको बारेमा के हो भने मैले धेरैचोटि सायद सुन्नुभयो होला, एक दुईजनाले पक्कै। यो प्लास्टिकलाई चाहिँ दुईटा नो छ क्या, KNOW no, अर्को NOW no. तर जबसम्म तपाईँले KNOW बुझ्नुहुन्न तबसम्म तपाईँले नो गर्न सक्नुहुन्न। If you know what is the impact of the good plastics, अब मैले अब आजभोलि त्यो के अरे एन्जियोप्लास्ट गर्दाखेरि प्लास्टिकको राख्ने छ भने मान्छेको लाइफसँग पनि प्लास्टिक छ, तर when it Burns त्यसले क्यान्सर गर्छ, स्वास्थ्यलाई प्रभाव पार्ने भयो, अनि अदृश्य रूपमा चाहिँ एटमोस्फियरमा चाहिँ पल्युटेन्टको रूपमा बस्ने भयो। When unseen visible plastic त सजिलो छ सल्भ गर्ने, त बट there invisible plastics. तपाईँको अघि मात्र कोमल कार्कीजीले भन्नुभयो, तपाईँको रिभर समुद्र अहिले चाहिँ कति टन पर हेड अहिले प्लास्टिक चाहिँ अहिले हाम्रो टाउकोमा छ प्लास्टिकको स्टोर। त्यसैले यसलाई नो गर्यो भने बिस्तारै we can minimise, त्यसलाई चाहिँ कम गर्न सक्छु भन्ने लाग्छ। त्यसपछि रियुज गरौँ, रिड्युस गर्न भनौँ, त्यसपछि रिसाइक्लिङ गरौँ। तर आजभोलि के भन्छ, माइन्डलाई नै रिसेट गर भन्छ क्या। हाम्रो जुन बिहेभियरल चेन्ज जुन छ नि त्यसलाई चाहिँ जाउँ भन्ने छ। मलाई चाहिँ प्लास्टिक्समा अहिले वर्ल्ड वाइड धेरै काम भइरहेछ, न्यू इनोभेसन्सहरूमा बायोप्लास्टिक्सहरू आइरहेछ।
पूर्व मन्त्री शाहले दैनिक जीवनमा प्रयोग हुने सामग्री र मानव क्रियाकलापकै कारण वातावरणमा नकारात्मक असर परेको र त्यसको प्रभाव समग्र मानव जीवनमा देखिन थालेको भन्दै वातावरणको असरले कसैलाई पनि नछाड्ने भन्दै यसको असरबाट बच्न वातावरण नै जोगाउनु पर्ने मुख्य विषय रहेको उहाँको तर्क थियो। कार्यक्रममा बोल्नुहुँदै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले वातावरणको विषय मानव जीवनसँग जोडिएको विषय भएकाले यसतर्फ सबैको ध्यान जानुपर्नेमा जोड दिनुभयो।
हामी कतिपय प्रतिबन्ध लगाएको छौँ भन्ने रहेछौँ कानुनमा, अथवा यो गर्नुपर्छ भन्ने रहेछ, कानुनमा पनि व्यवस्था गरेका छौँ, तर इम्प्लिमेन्टेसन चाहिँ अलिक गाह्रो रहेछ। इम्प्लिमेन्टेसनमा कसरी जाने भन्ने कुरा चाहिँ एकदमै हामीले मेहनत गर्नुपर्ने चाहिँ इम्प्लिमेन्टेसनमै रहेछ। तर दोस्रो काम अब हाम्रो उद्योगपति ढकालज्यू पनि यतातिर चाहिँ यो संलग्न हुनुभएको पाइयो, उहाँहरूको भिडियो पनि हेरिरहेको थिएँ। क्रमशः बाहिर चाहिँ स्टलहरू हेर्दा पनि एक डेढ वर्ष भएको अथवा एक वर्षभित्र धेरै चाहिँ जन्मिरहेको रहेछन् होइन, काम गरिरहेको रहेछन् र सबै हेर्दा यङ साथीहरू हुनुहुँदो रहेछ। अनि मैले के सल्लाह दिएको छु भने ब्रेन इन नेपालमै भनेर लेख्नु है भनेको छु होइन, किनभने ब्रेन बाहिर गयो भनेर जुन इन्टरप्रिटेसन गरिरहेको छ that is wrong. Brain नेपालमै छ भन्ने कुरो एउटा इन्डिकेटर हो। उनीहरूले मेड इन नेपाल मात्र होइन, ब्रेन इन नेपाल उहाँहरूले आयो होइन, यङ मान्छेहरूले इनोभेटिभ आइडिया युज गरेर जुन काम गर्नुभएको छ त्यो हिसाबले चाहिँ हामीलाई इन्करेज गर्नुपर्छ। त्यो कारणले पनि चाहिँ फाइनेन्सियल मात्रै होइन, अरू हिसाबले पनि इन्करेज गर्नुपर्छ भन्ने हिसाबले उहाँलाई त्यो हिसाबले माइन्ड चाहिँ ब्रेन भन्नुहोस् होइन, दिमाग यहीँ छ, नेपालमै छ, नेपालबाट बाहिर गएको छैन।
कार्यक्रममा वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले प्लास्टिकले 100 वर्षको यात्रा पार गरिसकेको र मानव जीवनसँग नजिकसँग जोडिएको उहाँले बताउनुभयो। सचिव मिश्रले हामीले प्लास्टिकको न्यूनीकरण गरौं भन्ने नाराका साथ यस वर्षको वातावरण दिवस मनाएका छौं, तर वातावरणलाई प्रभाव पार्ने हरेक कुरामा सबै सजग हुनुपर्छ उहाँले भन्नुभयो।
प्लास्टिक प्रदूषणको कुरा गर्दाखेरि विश्वव्यापी रूपमा झन्डै प्लास्टिकले 115 वर्षको यात्रा पारित गरेको छ जब यसको आविष्कार भएको थियो। यो आविष्कार भएर यहाँ आइपुग्दाखेरि मानिसको जनजीवनमा प्लास्टिकको प्रयोग कतिसम्म पुगेछ भनेर म उभिएर हेरिरहेको छु। मेरो टोपी प्लास्टिक हो, मेरो कोट प्लास्टिक हो, यो भर्खरै खादा लगाइदिएको पनि प्लास्टिक नै हो, मैले लगाएको जुत्ता प्लास्टिक हो, मोजा प्लास्टिक हो, मेरो मोबाइल प्लास्टिक हो र कलम पनि प्लास्टिक नै रहेछ र कलमभित्रको मसी पनि प्लास्टिक हो। भनेपछि हाम्रो जीवनसँग प्लास्टिक कति जोडियो भन्ने कुरा हेर्दाखेरि अब यसबाट छुटकारा पाउन त्यति सजिलो छैन जस्तो लाग्छ। र हिजोसम्म यो सहयोगी नै थियो, यसले धेरै राम्रो काम गरेको छ, आजका दिनमा पनि राम्रो काम गरेको छ, तर अब यो प्रदूषणको रूपमा रूपान्तरण भयो। घर परिवारमा हेऱ्यो प्लास्टिकको पोल्युसन छ, नदी नालामा प्लास्टिकको पोल्युसन छ, बाटोघाटोमा प्लास्टिकको पोल्युसन छ, जङ्गलमा प्लास्टिकको पोल्युसन छ, पिकनिकको गन्तव्यहरूमा प्लास्टिकको पोल्युसन छ भने यसलाई यदि न्यूनीकरण नगर्ने हो भने यसले भोलिका दिनमा मानव सभ्यतालाई नै जोखिममा पार्छ। कृषिमा हामी भन्छौँ दुबोमा मकै उम्र्यो भने मकै झार हो रे, आफ्नो हाम्रो लनमा दुबो लागेको ठाउँमा मकै उम्र्यो भने मकै झार हो रे, तर मकै बारीमा दुबो उम्र्यो भने त्यो दुबो झार हो रे। के प्लास्टिक हाम्रो मेरो कोट बनिन्जेलसम्म ठिकै छ, यो मेरो सहयोगी नै छ, राम्रै गरेको छ, तर यसले जब वातावरणमा नकारात्मक असर पर्छ त्यो बेला यो प्रदूषण भयो। हाम्रा प्लास्टिकका टुटेका कुर्सीमा बसुन्जेलसम्म त ठिकै छ, तर त्यो टुटेको कुर्सी कहिले पनि नसड्ने नगल्ने गरी मेरो घर वरिपरि रह्यो भने त्यो त प्रदूषण भयो नि त, या मेरो खोलामा गयो या कहीँ गयो भने त्यो प्रदूषण भयो। यस अर्थमा प्लास्टिक हाम्रै व्यवहारले गर्दा प्रदूषणको रूपमा रूपान्तरण भएको छ भने अब आजको दिनदेखि हामीले प्रण गर्ने दिन प्लास्टिक प्रदूषणलाई हरेक तह तब्काबाट न्यून गरौँ भन्ने नै हो।
वातावरण विभागका महानिर्देशक ज्ञानराज सुवेदीले प्लास्टिक प्रयोगको बानीलाई कम गर्नुपर्ने धारणा राख्नुभयो। प्लास्टिक जन्य फूल पुष्पगुच्छाहरूलाई पूर्ण रूपमा निषेध गरिएको स्मरण गराउँदै उहाँले सबैलाई यसतर्फ अगाडि बढ्न समेत अनुरोध गर्नुभयो।
खास गरी वातावरणमा हामीले विकासका क्रियाकलाप, मानवीय आवश्यकताका परिपूर्तिका कामहरू गर्दै गर्दा, विकास आयोजना सम्पन्न गर्दै गर्दा, उद्योग धन्दाबाट हाम्रो मानवीय आवश्यकताका वस्तुहरू उत्पादन गर्दै गर्दा गरिने विभिन्न क्रियाकलापहरूले वातावरणमा, समग्र वातावरणमा कसरी असर परेको छ भन्ने कुरा, जलवायु परिवर्तन, हाम्रो दैनिक जीवन, कृषि उपज, जीवन, वनस्पति सबैमा परेको प्रभावबाट हामीले बुझ्न सक्छौँ। त्यसमा पनि विभिन्न प्रकारको पोल्युसनहरू बढिरहेको छ। हावाको पोल्युसन, पानीको प्रदूषण, त्यसै गरी जमिनमा हुने प्रदूषण, विषादीहरूको प्रयोगको कारणले अन्य प्रकारका प्रदूषण, त्यसै गरी ध्वनि प्रदूषण र विविध प्रकारका प्रदूषणहरूले हामी आक्रान्त छौँ। त्यो समग्र प्रदूषणलाई न्यूनीकरण गर्नु हाम्रो दायित्व हो। चेक जाँच गर्ने, अनुगमन गर्ने र हामीले त्यसको वस्तुस्थिति चाहिँ समाजमा बताउने कुरा हो। त्यसको कतिपय उद्योग धन्दाको स्वीकृतिदेखि लिएर यातायातको स्वीकृतिदेखि लिएर ऊर्जाहरूको चाहिँ स्वीकृति दिने निकाय अन्य निकाय नै हुनुहुन्छ। उहाँहरूलाई पनि हामीले न्यूनतम प्रदूषण अथवा इमिसन आउने गरी चाहिँ यस्ता ऊर्जाहरूको प्रयोग गरौँ भनेर हामीले अनुगमनबाट आएको चाहिँ तथ्यलाई चाहिँ अगाडि राखेर चाहिँ सुझाव, सल्लाह, निर्देशन दिने गरेका छौँ। र यी कुराहरूमा चाहिँ हामीले बढी मात्रामा चाहिँ मितव्ययी अनि कम खर्चिलो र कम प्रदूषण हुने वेबाट चाहिँ प्रयोग गर्न सकियो भने प्रदूषण घट्न सक्छ। कानुनको अभाव केही हदसम्म छ, जस्तो कानुन छन् तथापि हाम्रो दण्डनीय कानुन छैन। हामीले अहिले दण्डनीय उपायमा कुनै पनि जस्तो पोल्युसन म्याक्सिमम गरे पनि हामीले केही सजाय गर्न सक्ने अथवा कारवाही गर्न सक्ने अथवा आर्थिक दण्ड गर्न सक्ने अथवा सवारी जफत गर्न सक्ने अथवा उद्योग धन्दा सिज गर्न सक्ने त्यस्तो अवस्था केही पनि छैन कानुनको रूपमा चाहिँ। अहिले हामीले चाहिँ अनुगमनबाट आएको तथ्यलाई अगाडि राखेर यति धेरै प्रदूषण गर्नु मापदण्ड विपरीत हो, त्यस हुनाले चाहिँ मापदण्डको तहभित्र ल्याउनुहोस् भनेर सुझाव दिने गरेका छौँ र त्यो अहिलेसम्म सुझावकै अहिलेसम्म प्रमोसनल वेबाटै विभाग गइरहेको अवस्था छ।
विगतमा कुनै समय प्लास्टिकको अधिक प्रयोग नभएको भन्दै उहाँले अहिले सबैतिर यसको प्रयोग बढिरहेको र यसलाई कम गर्नुपर्नेमा जोड दिनुभयो। यसै विषयमा वातावरण प्रदूषण न्यूनीकरण गर्न वातावरण विभागले विभिन्न समयमा निर्देशिका र निर्देशनहरू पनि जारी गरिरहेको उहाँले बताउनुभयो।
वायु प्रदूषण न्यूनीकरण गर्नलाई चाहिँ पहिलो कुरा चाहिँ त्यो इन्धनको प्युरिटी चाहिन्छ। इन्धनमा चाहिँ शुद्धता भयो भने प्रदूषणको तह केही हदसम्म घट्छ। सवारी इन्धनको कुरा नेपालमा ठुलो छ। त्यसपछि चाहिँ नि हवाई इन्धनको प्रदूषण पनि नेपालमा बढ्दै गइरहेको अवस्था छ। किन भन्दाखेरि हवाई यातायात पनि नेपालमा बढ्दो क्रममा भएको हुनाले त्यो एउटा कुरा हो। अर्को अब सबै प्रकारको इन्धन जस्तो दाउरादेखि लिएर घरायसी ऊर्जाको रूपमा प्रयोग भएको इन्धन पनि अहिलेसम्म हाम्रो कम्प्लिटली रिन्युएबल एनर्जीमा जान सकिएको छैन। त्यो पनि एउटा प्रदूषणको कारक हो। त्यसपछिको कुराहरूमा चाहिँ उद्योग धन्दाबाट चाहिँ न्यूनतम ऊर्जा खपत र न्यूनतम प्रदूषण गराउने प्रकृतिमा चाहिँ हामी त्यसलाई चाहिँ टेक्नोलोजी ट्रान्सफर भन्छौँ, त्यसमा जानुपर्ने हुन्छ। केही इँटा उद्योगहरूले चाहिँ जिगज्याग मेथडमा जानुभएको छ, त्यसले केही प्रदूषण न्यूनीकरण भएको अवस्था पनि छ। त्यसलाई अब क्रमशः मिनिमाइज गर्दै जानुपर्छ। त्यसका अलावा विगत हाम्रो चैत महिनामा चाहिँ प्रदूषण निकै बढ्यो। त्यसमा चाहिँ अलिकति कारक चाहिँ फरेस्ट फायर र जैविक यो कृषि उत्पादनका उपजहरू चाहिँ जलाउने समय पनि त्यही भएको कारणले चाहिँ यो चैतको महिनामा चाहिँ हामीलाई अतिरिक्त प्रदूषण चाहिँ त्यो थपिएको थियो। त्यो भएर चाहिँ अधिकतम प्रदूषणको तहमा हामी पुगेका थियौँ। त्यो अवस्थामा हाम्रो नेपालको सन्दर्भमा प्राय अप्रिल महिना चाहिँ अधिकतम प्रदूषण हुन्छ। त्यसलाई न्यूनीकरण गर्नलाई चाहिँ हामीले फरेस्ट फायरलाई कन्ट्रोल गर्नुपर्छ। अनि कृषि उपजलाई जलाउने प्रवृत्तिमा चाहिँ यसलाई कृषि उपजलाई जलाउने होइन, कुहाएर चाहिँ मल बनाउने, प्राङ्गारिक मल बनाउने वेमा चाहिँ हामी जानुपर्छ। दुईवटा कुरा। र अन्य कुराहरू जति पनि हामीले ऊर्जाको रूपमा चाहिँ जति पनि फ्युलहरू, दाउराहरू प्रयोग गरिरहेका छौँ तिनीहरूलाई चाहिँ मितव्ययी तवरले सकेसम्म कम प्रयोग गर्ने, सकेसम्म रिन्युएबल इनर्जी प्रयोग गर्ने, जस्तो विद्युतीय चुलो प्रयोग गर्ने र विद्युतीय सवारी साधन प्रयोग गर्ने र उद्योग धन्दा पनि सकेसम्म विद्युतबाट सञ्चालन गर्ने गर्न सकियो भने प्रदूषण घट्न सक्छ।
यस अवसरमा वातावरणका विज्ञ अनुसन्धानकर्ताहरूले पनि आफ्नो मन्तव्य राख्दै विश्वको चुनौतीको विषय बनेको वातावरणमा नेपाल पनि सजगताका साथ वातावरण संरक्षण र प्रवर्धनमा अगाडि बढ्नुपर्ने बताउनु भएको थियो।
आजको समाजलाई हामी एकदम एन्थ्रोपोसेन्ट्रिक, मानव केन्द्रित, मानव केन्द्रितमा पनि केवल मानव सुविधा केन्द्रित समाजको रूपमा यो इराको रूपमा चित्रण गर्छौँ। र हामीले अहिले विकासको कुरा गरिराख्दाखेरि दोहोरो अङ्कको वृद्धि भन्छौँ। त्यो दोहोरो अङ्कको वृद्धिको एकल सोचले सायद समृद्ध समाज निर्माण गर्न सकिँदैन होला। त्यो दोहोरो अङ्कको नभएर एकोहोरो भए पनि त्यो वृद्धि चाहिँ अलिकति वातावरण मैत्री, त्यो ग्रिन ग्रोथ भयो भने चाहिँ मलाई लाग्छ हामीले चाहिँ यो वातावरणको सन्दर्भमा चाहिँ हामीले चाहिँ एउटा समृद्ध समाजको परिकल्पना गर्न सक्छौँ होला जस्तो लाग्छ।
र एयर पोल्युसन पछि ठुलो पोल्युसन प्लास्टिक हो र प्लास्टिक चाहिँ यति खतरा चिज हो, त्यो प्लास्टिक प्रयोग गरेर मात्र हुन्छ। हामी भन्ने गरेका छौँ यो प्लास्टिकको विशेष गरी प्रयोग गर्नलाई 5वटा चिज एकदम सोच्नुपर्छ। 5R+ भन्छु मैले। पहिला रिथिङ्क गर्ने, त्यो सही प्लास्टिक हो कि होइन, यस्ता खालको बायोडिग्रेडेबल कुनको स्टार्चबाट बनेको भने रिथिङ्क गर्नु पर्दैन, रियली पोल्युटेडबाट रिथिङ्क गर्नुपर्छ। त्यसपछि त्यसलाई रिड्युस कसरी गर्न सकिन्छ होइन, त्यसरी रियुज गर्न कसरी सकिन्छ, रिसाइकल गर्न सकिन्छ, केही गर्न सक्यो भने रिफ्युजसम्म गर्नुपर्ने हुन्छ। र यस्तो खालको प्रिन्सिपलबाट लगाएर गर्नु पर्यो। सबैभन्दा पहिला सरकारले नियमहरू बनाएको छ, नेपाल सरकारले 40 माइक्रोनसम्म। र नियम एकातिर हुन्छ भने नियमभन्दा महत्त्वपूर्ण कुरा त्यसलाई इन्फोर्स गर्ने हो। हाल इन्फोर्समेन्टको कुराहरू अझै विक छ हाम्रो, र इन्फोर्सभन्दा अझ महत्त्वपूर्ण प्रत्येक नागरिकले आफ्नो दायित्व पुरा गर्नुपर्छ। जबसम्म मेरो जीवनमा यो प्लास्टिकले असर गर्छ, वातावरणमा असर गर्नु भनेको अन्ततोगतमा म आफैले नाश हुन्छ भन्ने जब मान्छेमा रियलाइजेसन हुँदैन, पोलिसी मेकरदेखि लिएर हामी सर्वसाधारणसम्म तबसम्म यो कार्य समाधान हुन सक्दैन। त्यस कारणले प्रत्येक जीवनमा हाम्रो लाइफस्टाइलमा परिवर्तन गर्न सक्नुपर्छ। आज यो खुसीको कुरा, आज बिट the plastic यो विश्वव्यापी यसको चाहिँ अब पुरा भएकोमा यो प्लास्टिकको अझ मैले यो प्लास्टिक हेरेको छु, यो कोनको स्टार्चबाट बनेको छ। यसरी पनि टेक्नोलोजिकल एडभान्समेन्ट इनोभेसन गरेर यो प्लास्टिकलाई पनि हामीले जीवनमा अत्यन्त आवश्यक पर्ने हाम्रो जीवनै भइसक्यो प्लास्टिकको प्रयोग, तर त्यो प्रयोगलाई टेक्नोलोजिकल इनोभेसनबाट पनि बायोडिग्रेडेबल 100% बनाउन सकिन्छ भन्ने भएको हुनाले त्यसरी हामीले गर्न सक्यो भने हामीले वातावरणलाई सुरक्षित राख्छौँ। वातावरणलाई सुरक्षित राख्नु भनेको अन्तमा गएर हामीले ह्युम्यानिटी आफूले सुरक्षित राख्नु।
सरकारले टाइम टु टाइम गरिरहेछ, जस्तो कि 40 माइक्रोनको चाहिँ होइन प्लास्टिक चाहिँ अब ल्याउनै नपाउने, युजै गर्न नपाउने भनिरहेको छ होइन। तर यसलाई चाहिँ प्रपरली इम्प्लिमेन्टेसन जस्तो अब सर्टेन त्यो पनि भएको छ कि हाम्रोमा, जस्तो पहिला पनि आएको थियो यो, तपाईँहरूलाई याद छ कि छैन, अनि हामी कहाँ भूकम्प गयो, अनि त्यो युज नगरौँ भन्दा पनि गर्नु पर्यो देशमा सबैले, या जस्ट लाइक होइन हामीले त गर्नै नसकिने भयो। त्यस्तै गरेर पछि पेन्डेमिक आयो तपाईँको होइन, अनि यी कुराले पनि यसलाई इफेक्ट गरिरहेछ कि एउटा चाहिँ होइन जनमासमा। अनि अर्को भनेको चाहिँ बनाएको कानुनलाई अब तपाईँले इम्प्लिमेन्ट गर्नलाई सबभन्दा पहिला चाहिँ त्यहाँनिर चाहिँ के हुनु पर्यो, जस्तो प्लास्टिकको फोहोर भनेको त्यो फोहोरलाई चाहिँ गर्न नसकिने, अहिले तपाईँले भर्खर यहाँ स्टलहरू देखिराख्नु भएको छ, रिसाइकलहरू गर्न सकिन्छ, रियुज गर्न सकिन्छ, तर त्यसलाई चाहिँ के चाहिएछ, त्यत्रो इन्डस्ट्री चाहिँ चाहियो नि त।
वातावरण हामीलाई माया गर्ने हो भने अनि वातावरण संरक्षण गर्न सकिन्छ। वातावरण र विकास सँगसँगै लानुपर्ने हुन्छ। यसलाई गर्नुपर्ने धेरै छ। इन्डिभिजुअली व्यक्तिगत रूपमा भन्दाखेरि पनि व्यक्तिगत घर घरबाट गर्न सकिन्छ। हाम्रो व्यक्तिगत घरको फोहोर व्यवस्थापन गर्न, रिसाइक्लिङ गर्नको लागि होइन, त्यहाँबाट गर्न सकिन्छ। समुदायमा गर्न सकिन्छ, समुदायको फोहोर कम्पोस्ट गर्नको लागि भनेर, अथवा चाहिँ नगरपालिकाहरूमा गर्न सकिन्छ। र व्यक्तिगत रूपले पनि गर्न सक्ने भनेको आफ्नो वातावरणीय प्रभाव न्यूनीकरण गर्ने, जस्तै मेरो मोटरसाइकल छ भने त्यसको सर्भिसिङ गर्ने, वातावरण प्रदूषणबाट बच्ने, जस्तै वायु प्रदूषणको भएको ठाउँमा जाँदाखेरि चाहिँ मास्क लगाउने र आवाज उठाउने होइन, चाहे वडामा होस्, चाहे सरकारमा होस् अथवा अन्य ठाउँमा होस्, वातावरण संरक्षण गर्नु पर्यो भन्ने त्यो मेसेज चाहिँ दिने, यो तिनवटा काम चाहिँ सर्वसाधारणले गर्नुपर्ने हुन्छ।
विभागले वातावरण प्रदूषण सम्बन्धी जानकारी दिन दुईवटा पुस्तक समेत विमोचन गरेको छ।
सो समेत पस्किन अनुरोध गर्छौँ। कारण, असर र न्यूनीकरणका उपाय।
दर्शकवृन्द, वातावरण संरक्षण तपाईँ, म र हामी सबैको जिम्मेवारी र दायित्वभित्र पर्ने विषय हो। वातावरण प्रदूषण हुँदा, वातावरणमा नराम्रो प्रभाव पर्दा त्यसले तपाईँ, म र हामी सबैलाई कुनै न कुनै रूपमा नकारात्मक प्रभाव पारिरहेको हुन्छ। त्यसैले जसरी हामीले वातावरण संरक्षण गर्छौँ, वातावरण सम्वर्धन गर्छौँ र वातावरणलाई स्वच्छ राख्नका लागि भूमिका खेल्छौँ, त्यसरी नै हाम्रो जीवनशैली र पद्धतिहरूलाई पनि र जीवनलाई पनि सहजता मिल्दै जानेछ। त्यस कारणले गर्दा यो वातावरण संरक्षणका लागि तपाईँ, म र हामी सबै जिम्मेवार नागरिकको हैसियतले अगाडि बढौँ। स्वच्छ र स्वस्थ जीवन जिउनका लागि वातावरण संरक्षण अपरिहार्य विषय हो। हवस् त, आजका लागि कार्यक्रम वातावरण चौतारीको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, त्यस्तै गरेर वातावरण विभागको विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ भन्दै हामी सबै बिदा भयौँ। हवस् त, नमस्कार।